सङ्घीय संसदका माननीय सांसदज्यूहरू, निजामती, जङ्गी प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, पत्रकारहरू एवं
लामो सङ्घर्ष र बलिदानपछि 4 वर्षअघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा तर्फबाट यहाँहरू सबैमा पाँचौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका, बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभाव साथ स्मरण गर्न चाहन्छु। एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधामसाथ मनाउनु पर्दछ। यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्नुपर्छ।
अहिले नेपाली सेना नेतृत्व गर्दै हुनुहुन्छ चण्डीबल गणका गणपति। मार्च पास्टको क्रममा अहिले सशस्त्र प्रहरी बल नेपाल। भित्र पर्ने कौरा नृत्य विशेष गरी चाडपर्व, मेला महोत्सव अनि रोदीमा निकै प्रस्तुत हुने गर्दछ। सशस्त्र प्रहरी बल नेपालको प्रस्तुति।